नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज पनि हामी नेपालीको कक्षामा उपस्थित भएका छौँ। आजको हाम्रो विषयवस्तु रहेको छ जीवनी विधा परिचय र त्यसपछि क्लारा जेटकिनको संक्षिप्त परिचयको विषयमा हामी आजको कक्षामा छलफल गर्न गइरहेका छौँ। यो छलफलको क्रममा सबै विद्यार्थी भाइ बहिनीहरूले सक्रियतापूर्वक सहभागी हुनुहुनेछ अनि आफ्नो अभ्यास पुस्तिका कलम लिएर अगाडि पनि राखेर खोलेर रहनुहुनेछ। आज हामी सबैभन्दा पहिला जीवनी विधा, हुन त मैले यसभन्दा अगाडिको एउटा कक्षामा जीवनी लेखन सिप भन्ने विषयमा छलफल गरेको थिएँ। आज पनि म त्यसैलाई स्मरण गर्दै यो जीवनी विधा के हो यस सम्बन्धमा अलिकति चर्चा गर्न चाहन्छु। त्यसपछि हामी जीवनी विधा अध्ययनका क्रमतिर लाग्नेछौँ। त विद्यार्थी भाइ बहिनीहरू, यो जीवनी विधा भनेको के? हामीलाई थाहै छ, साहित्यका विभिन्न विधाहरू छन् हैन? कथा एउटा विधा हो, कविता अर्को विधा हो। त्यस्तै कथा, कविता, निबन्ध, नाटक, उपन्यास आदि साहित्यका विभिन्न विधा जस्तै जीवनी पनि एउटा विधा हो। अब यो विधामा जीवनीको बारेमा हामी कुराहरू गर्छौँ। यसलाई एकचोटि बोर्डमा पनि हेर्नुहोस् है, जीवनी विधा के रहेछ यसको परिचय एकचोटि पढेर हेरौँ। जस्तो साहित्यका कथा, कविता, निबन्ध जस्तै जीवनी पनि एक महत्त्वपूर्ण विधा हो। कुनै पनि व्यक्तिको जन्मदेखि मृत्युसम्मको गाथा वा कथाको अभिलेखलाई जीवनी भनिन्छ। व्यक्तिले गरेका महत्त्वपूर्ण तथा उपयोगी कार्यहरूको वर्णन जीवनीमा गर्ने गरिन्छ। जीवनी जीवित व्यक्तिको पनि लेख्न सकिन्छ, तर जीवनी कस्ता कस्ता व्यक्तिको लेखिन्छ, जीवनी किन पढ्नुपर्छ? अब हामी आज चाहिँ सबैभन्दा पहिला यो जीवनी विधाको कुरा परिचय पश्चात जीवनी किन पढ्नुपर्छ त यो बारेमा अलिकति छलफल गरौँ। तपाईँहरू पनि भन्नुहोस् त, जीवनी किन पढ्नुपर्छ? जीवनी वास्तवमा हामीलाई उत्साह, उत्प्रेरणा लिनको लागि पनि जीवनी पढ्नुपर्छ। अनि हाम्रो समुदायमा, हाम्रो समाजमा, राष्ट्र तथा अन्तर्राष्ट्रिय क्षेत्रमा समाजमा भए गरेका महत्त्वपूर्ण कामहरू त्यसै भएका हुँदैनन्। ती कुनै न कुनै व्यक्तिको महत्त्वपूर्ण त्याग, बलिदान, तपस्या, सङ्घर्षले गर्दाखेरि भएका हुन्छन्। त्यसैले ती त्याग, तपस्या, बलिदान, आनीबानीका बारेमा परिचय पाउनु, त्यस्ता व्यक्तिहरूलाई आदर सम्मान प्रकट गर्नु अनि त्यस्ता व्यक्तिहरूबाट हामीले पनि आफ्नो जीवनलाई सार्थक बनाउनका लागि, आफ्नो जीवनलाई उपयोगी बनाउनका लागि, आफ्नो काममा अडिग रहनका लागि, दृढ रहनका लागि हामीलाई प्रेरणा पनि मिल्ने गर्छ। त्यसैले हामी त्यस्ता व्यक्तिहरूको जीवनी पढ्ने, पढाउने गर्छौँ। त्यस्ता जीवनीबाट हामीलाई अधैर्यता हटाउने अथवा धैर्य रहने, सहनशील रहने, सङ्घर्षशील रहने, परिश्रम गर्ने, उन्नति गर्ने अनि महान विचारहरूको चाहिँ प्रभाव हुन थाल्छ र हामी पनि त्यस्तै कामहरूमा अडिग, निरन्तर र सक्रिय भएर हामी लागिरहन सक्छौँ। त्यसैले त्यो सक्रियता प्रदान गर्नका लागि पनि हामीले जीवनी विधा पढ्ने गर्छौँ। यसलाई एकचोटि हेर्नुहोस् त, यहाँ जीवनी विधा किन पढ्नुपर्छ, या मैले बुँदा बुँदामा पनि टिपेको छु। यसलाई तपाईँहरूले एकचोटि हेर्नुहोस् र मनन गर्नुहोस्। जीवनी किन पढ्नुपर्छ? समाज, राष्ट्र वा अन्तर्राष्ट्रिय क्षेत्रमा योगदान दिने व्यक्तिको, विशिष्ट व्यक्तिको परिचय प्रस्तुत गर्न, समाज, राष्ट्र वा अन्तर्राष्ट्रिय क्षेत्रमा योगदान दिने त्यस्ता व्यक्तिहरूप्रति श्रद्धा सुमन प्रकट गर्न, पछिल्लो पुस्ताका व्यक्तिहरूका लागि प्रेरणा, हौसला र पथ प्रदर्शन गर्नका लागि, त्यस्तै व्यक्तिमा अनुशासन, सच्चरित्र, धैर्यता र कठोर परिश्रम गर्ने बानी बसाल्नको लागि, त्यस्तै जीवनी लेखन सिपको पनि विकास गर्नका लागि सामान्यतया जीवनी विधा हामी पढ्ने गर्छौँ। जीवनीबाट हामीलाई यी कुराहरू सजिलैसँग प्राप्त हुन्छन्। अब त्यसो भएदेखि अब हामी आज हाम्रो महत्त्वपूर्ण विषयवस्तु हाम्रो केन्द्रित चाहिँ केमा छ भने आजको जीवनी कसको पढ्ने होला हामीलाई थाहा भइसकेको छ। हामी आज एक अन्तर्राष्ट्रिय क्षेत्रमा चर्चित नारी क्लारा जेटकिनको बारेमा हामी आज अध्ययन गर्न गइरहेका छौँ। क्लारा जेटकिनले गरेका महत्त्वपूर्ण कार्यहरूका बारेमा छलफल गर्न गइरहेका छौँ अनि क्लारा जेटकिनले के कस्तो समाजलाई योगदान दिएकी छन् त्यसको बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। मानव समाज आज जुन अवस्थामा आइपुगेको छ, मानव समाजले जुन उन्नति प्रगति गरेको छ, न्यायका क्षेत्रमा महत्त्वपूर्ण, कानुनका क्षेत्रमा, सामाजिक प्रगतिका क्षेत्रमा, सामाजिक समानताका क्षेत्रमा, महिला र पुरुषका सहभागिताका सम्बन्धमा यावत कुराहरू मानिसले आज प्राप्त गर्दै गएको छ, भौतिक उन्नतिहरू गर्दै गएको छ। आज समाजलाई एउटा सानो परिवेशमा ल्याउन सफल भइसकेको छ। यो सबैको महत्त्वपूर्ण योगदान अथवा समाजका केही त्यस्ता अगुवा व्यक्तिहरू जसले कठोर परिश्रम गरेका छन्, आफूलाई बिर्सेर समाजको उन्नति र प्रगतिका लागि आफ्नो समय दिएका छन्, त्यस्ता व्यक्तिहरूको त्याग, तपस्या, बलिदान र सङ्घर्षले नै आज समाज यो उन्नत अवस्थामा आइपुगेको यो कुरा हामीलाई विदितै छ। हिजोको मान्छे गुफा ओढारमा बस्थ्यो, उसका लगाउने वस्त्रहरू पनि थिएनन्, खानेकुराहरूको पनि राम्रो बन्दोबस्त थिएन। ती कुराहरूबाट मान्छेले समाजमा झेल्दै झेल्दै विभिन्न किसिमका अनुभवहरू सँगाल्दै अनि विभिन्न किसिमका अस्चिलाहरूप्रति सङ्घर्ष गर्दै अनि मानिसले मानिसकै निम्ति गरेका कठोरतम नियमहरू, कानुनहरू जुन समय सापेक्ष छैनन्, जुन समाजको बदलिँदो परिस्थितिका लागि अनुपयुक्त छन्, बाधक छन्, त्यस्ता पक्षहरूलाई हटाउँदै हटाउँदै मानिसले आज यो उन्नति गरेको छ। यसको श्रेय यस्तै महत्त्वपूर्ण व्यक्तिहरूलाई जान्छ। त्यस्तै व्यक्तिहरूमध्येकी एक सशक्त महिला नारी हुन् क्लारा जेटकिन। अब हामी क्लारा जेटकिनको परिचयतर्फ लागौँ। हामीले यहाँ चित्र पनि देख्यौँ क्लारा जेटकिनको, एकदम परिपक्व महिलाको चित्र देखिन्छ। उनको जन्म सन् 1857 जुलाई 5 मा भएको थियो। उनको जन्मस्थान चाहिँ जर्मनीको सक्सोनी प्रदेशको एक किसान गाउँ बेडराउ भन्ने ठाउँमा भएको थियो। उनका पिता गोटफ्रिड इजिनर थिए भने त्यस्तै माता जोसेफिन भिटल इजिनर, उनी फ्रेन्च मुलकी नारी थिइन्। यसरी गोटफ्रिड र जोसेफिनका तीन सन्तानमध्ये कि यिनी अथवा क्लारा जेटकिन तेस्रो सन्तानकी रूपमा के जेठो सन्तानको रूपमा रहेकी थिइन्। उनको पारिवारिक पृष्ठभूमि के छ त एकचोटि यसलाई निहालेर हेरौँ। कुनै पनि मानिसलाई सशक्त बनाउनका लागि परिवार, समाज, सङ्घ संस्था, साथीभाइका कारणले मानिसलाई एउटा स्थापित गरेको हुन्छ। त्यस्तै मध्ये उनको पारिवारिक पृष्ठभूमिको बारेमा पनि हामी जानकार हुनु आवश्यक छ। तीन सन्तानमध्येकी जेठी छोरी रहेकी छन् क्लारा जेटकिन। उनका पिता शिक्षक र आमा उच्च शिक्षा प्राप्त गरेकी फ्रेन्च मूलकी नारी हुन् अथवा महिला हुन्। उनी अथवा उनकी आमा महिला समूहमा काम गर्ने समाजसेवी थिइन्। यसरी उनका पिता शिक्षक र आमा समाजसेवी भएका कारणले उनको घरको वातावरण एकदमै राम्रो थियो भनेर अनुमान गर्न सकिन्छ। त्यस्तै उनको घरमा उनको पिताको निजी पुस्तकालय थियो, जसले गर्दा उनले स्कुलका पाठ्य पुस्तकका अतिरिक्त उनलाई पढ्नको लागि अन्य पुस्तकहरू पढ्नका लागि, प्रेरणादायी पुस्तकहरू पढ्नका लागि, भाषा, साहित्य, कलाको ज्ञानका लागि उनलाई अत्यन्त सुविधा थियो। त्यसले गर्दा नभन्दै उनको रुचि पनि त्यतैतिर बढ्दै गयो। उनी साहित्य र इतिहासका पुस्तकहरू पढ्न रुचाउँथिन्। उनले स्कुलमा फ्रेन्च, इटालियन र अङ्ग्रेजी भाषा सिकेकी थिइन्, जसले गर्दा उनले 15 वर्षको उमेरमा नै माध्यमिक तहको शिक्षा पुरा गरेकी थिइन्। यसरी भाइ बहिनी हो, हामीले थाहा पायौँ कि उनको पारिवारिक पृष्ठभूमि सहज थियो, सरल थियो, पठन पाठनका लागि उपयुक्त थियो, जसले गर्दा उनलाई सानैदेखि एउटा राम्रो शिक्षा प्राप्त गर्न, राम्रो सामाजिक संस्कार प्राप्त गर्न सहयोग पुगेको थियो भन्ने कुरा हामी भन्न सक्छौँ। अब अर्को तथ्यतिर जाउँ हामी। उनको पारिवारिक पृष्ठभूमिका बारेमा त हामीले थाहा पायौँ। पारिवारिक पृष्ठभूमि त सहज रहेछ, उनलाई पढ्नको लागि वातावरण पनि अनुकूल रहेछ र यस्तै वातावरण अनुकूलले गर्दा मानिसले सही किसिमले आफ्नो ज्ञानलाई अगाडि बढाउन सक्छ, आफ्नो ज्ञानको क्षितिजलाई फराकिलो पार्न सक्छ। भाइ बहिनीहरूलाई पनि यो अनुभव भएकै कुरा हो। अब हामी उनको सामाजिक पृष्ठभूमि चाहिँ कस्तो थियो त, यसका बारेमा पनि हामी छलफल गरौँ। त सामाजिक पृष्ठभूमिका बारेमा हामीले पुस्तकमा पनि पढेका छौँ। क्लारा जेटकिनको समयमा सामाजिक अथवा उनको उनी जुन समाजमा हुर्किन् बढिन् अथवा मानिस जुन समाजमा हुर्किएको छ बढेको छ, त्यसले त निश्चय नै महत्त्वपूर्ण प्रभाव पार्छ, होइन र? हो, भाइ बहिनीहरूले भनेको कुरा पनि ठिक हो। समाजले गर्दा त मान्छेलाई प्रभाव पारेको हुन्छ नि। समाज असल भयो भने मान्छे अरू पनि असल हुन्छन्, असल काम गर्न उद्यत हुन्छन्। समाजमा खराब काम गर्ने मानिसहरूको बाहुल्यता छ भने मानिस असल मान्छे पनि खराब काम गर्नतिर लालायित हुन पुग्न सक्छ। त्यसैले उनको सामाजिक पृष्ठभूमि पनि निहालेर हेरौँ। उनी जुन गाउँमा जन्मिन् त्यो गाउँ किसानहरूले भरिएको थियो, अर्थात् किसानहरू बस्ने प्रदेश थियो। जुन कोनिदेन, उनी जुन सक्सोनी प्रदेशको कोनिदेन बेड्राउ थियो, त्यो किसानहरूको बस्ती थियो। त्यहाँ किसानहरू पिछडिएका अवस्थामा थिए अनि महिलाहरू दमित र शोषित अवस्थामा थिए। महिलाहरू शोषणमा परेका थिए, जसले गर्दाखेरि उनी जुन समाजमा हुर्किन् त्यो समाजले उनलाई कता कता भित्र छोएको थियो। उनलाई ती कतिपय असमानताका कुराहरू सानैदेखि मन पर्दैनथे। त्यति मात्रै होइन, उनी जन्मेको सामाजिक पृष्ठभूमिमा महिलाहरूको मतदानको अधिकार, महिलाहरूलाई मतदानबाट पनि वञ्चित गरिएको थियो। महिलाहरूलाई सम्पत्तिको हक अधिकारबाट पनि वञ्चित गरिएको थियो। अनि पुरुषहरूको अनुमति बिना महिलाहरू घरबाट बाहिर निस्केर हिँड्न पाउँदैनथे। अनि राजनीतिक पार्टीहरू त थिए केही, तर राजनीतिक पार्टीमा पनि महिलाहरूको संलग्नता प्रतिबन्धित थियो। यो अवस्थाले उनलाई भित्रभित्रै घोचेको थियो। उनी सानैदेखि असमानता, अन्याय, थिचोमिचो र शोषण पटक्कै सहन सक्दैनथिन्। त्यसैले गर्दा समाजमा थिचोमिचो गर्नेहरूप्रति पनि उनी सानोमा निरीह भए तापनि आफ्नो उनलाई भित्र आन्तरिक पक्षमा भने त्यो कुराले घोचिरहेको हुन्थ्यो। यो उनको एउटा सामाजिक पृष्ठभूमि थियो। त्यो सामाजिक पृष्ठभूमिले पनि उनलाई बिस्तारै अन्यायका पक्षमा बोल्न, सङ्घर्ष गर्न, समानताका पक्षमा लाग्न, महिलाहरूको वकालत गर्न, शिक्षाको अवस्था अस्तव्यस्ततालाई हटाउन उनको दिमागले सोचिरहेको थियो। त्यसैले उनलाई बिस्तारै त्यतातिर आकर्षित गर्दै गएको थियो। र विशेषतः उनलाई यहाँ सामाजिक पृष्ठभूमि पनि दिएको छ, एकचोटि पढेर हेर्नुहोस् त भाइ बहिनीहरू, म पढ्छु, तपाईँहरू सुन्नुहोस् पनि, तपाईँहरू हेर्नुहोस् पनि है। विश्वविद्यालयमा पढ्नका लागि महिलाहरूका लागि असहज थियो। उनी जन्मेको सक्सोनी प्रदेशको कोनिगदेन बेड्राउमा किसानहरूको बस्ती थियो। महिलाहरू शोषण र उत्पीडनमा परेका थिए। महिलाहरू मतदानको अधिकारबाट वञ्चित थिए। उनीहरूलाई सम्पत्तिको अधिकार पनि थिएन। पुरुषको अनुमति बिना महिलाहरू घरबाट बाहिर निस्कन पनि पाउँदैनथे। राजनीतिक पार्टीमा पनि महिलाहरूको संलग्नता प्रतिबन्धित थियो। यो उनको सामाजिक पृष्ठभूमि थियो। यस्तो सामाजिक पृष्ठभूमिमा उनी चाहिँ हुर्किन्। अब राजनीतिक पृष्ठभूमि र संलग्नता, समाजलाई परिवर्तन गर्ने विभिन्न समाजका परिवर्तनका तत्त्वहरूमध्ये, समाज परिवर्तनका वाहकहरूमध्ये राजनीति एउटा महत्त्वपूर्ण कुरा हो। राजनीति एउटा मूलधार हो, जुन राजनीतिक परिवर्तन भएपछि अन्य कुराहरू बिस्तारै परिवर्तित हुन्छन्। त्यो राजनीतिक मूलधार अथवा राजनीतिक संलग्नता पनि उनको हुने कारणहरू यहाँ बिस्तारै हामीले अघि पारिवारिक तथा सामाजिक पृष्ठभूमिबाट पनि हामीले अन्दाज गर्न सक्छौँ। उनको राजनीतिक सक्रियता, संलग्नता बढ्नुपर्ने मूलत तीनवटा कारणहरू देखा परेका छन्। म यसलाई यहाँ टिप्ने कोसिस गर्छु। एउटा त के कारण थियो भनेदेखि क्लारा जेटकिनलाई राजनीतिक तहमा लाग्नको लागि एउटा कारण थियो उनको शिक्षा। जब जेटकिनले माध्यमिक तहको शिक्षा पुरा गरिन् 15 वर्षको उमेरमा, त्यसपछि उनी विश्वविद्यालय जान चाहन्थिन्, विश्वविद्यालयमा उच्च अध्ययन गर्न चाहन्थिन्, तर त्यहाँको वातावरण महिला शिक्षाको लागि सहज थिएन, जसले गर्दा उनको पढाइ बिचैमा रोकियो। उनलाई कता कता दुःखद अनुभूति भयो। उनी चाहेर पनि उनले पढ्न सक्ने अवस्थामा रहेनन्। त्यसैले उनी आफ्नो जिज्ञासा हुँदाहुँदै, आफ्नो थप अध्ययनको आवश्यकता हुँदाहुँदै पनि उनले थप अध्ययनलाई अघि बढाउन सकिनन् र उनी एउटा शिक्षक प्रशिक्षण संस्थामा भर्ना हुन बाध्य भइन्, जसले गर्दा उनलाई यो अस्तव्यस्तता, यो पढ्न नपाउने अवस्थालाई हटाउनुपर्छ र महिलाहरूले पढ्न पाउनुपर्छ भन्ने किसिमको सोच उनमा बीजारोपण गरिदियो जब उनले उच्च शिक्षा अध्ययन गर्न पाइनन्। यो एउटा शिक्षाको कारण थियो। त अर्को कुरा मैले अघि पनि भने, मानिसलाई सामाजिक रुचि, सामाजिक पृष्ठभूमिले पनि मान्छेलाई राजनीतितिर संलग्न गराउँछ, क्रियाशील बनाउँछ, सङ्घर्ष गर्न बाध्य बनाउँछ। त्यो अवस्थाहरूमध्ये यो उनलाई उनको सामाजिक पृष्ठभूमि, उनको रुचि जब समाजमा अन्याय बढेको देखिन्, महिलाहरूको सहभागितालाई वञ्चित गरिएको अवस्था देखिन् र शिक्षामा वञ्चित गरिएको अवस्थालाई उनले देखिन्, त्यसलाई हटाउनुपर्छ भन्ने उनको त्यो रुचि भित्रैदेखि जागरण हुन पुग्यो। त्यो उनको रुचि र सामाजिक पृष्ठभूमिले पनि उनलाई यसतर्फ राजनीतिक क्रियाकलापतर्फ धकेलेको थियो। त्यस्तै गरी अब अर्को एउटा समाज परिवर्तन गर्न खोज्ने मान्छे, पुरै एउटा मानव समुदायको हितमा लाग्न चाहने मान्छे सानोतिनो कुरा र अल्झनमा कहाँ अल्झिएर बस्न सक्छ र, होइन त? त्यसैले उनले समाजका सानातिना झिना मसिना कुराहरूतिर भन्दा पनि समाजले दुःख भोगिरहेको कुरालाई उनलाई चाहिँ ठिक लागिरहेको थिएन। समाजमा अन्याय अत्याचार भएको हटाउनु थियो। त्यो समाजमा भएका अन्याय अत्याचार हटाउनका लागि पनि राजनीतिक संलग्नता, राजनीतिक तर्फबाट नै त्यस्ता कुराहरूलाई चाहिँ तोड्नुपर्ने आवश्यकता थियो। त्यो राजनीतिक संलग्नता, राजनीतिक निर्णयहरूले नै परिवर्तन गरेर नै त्यस्ता कुराहरूलाई परिवर्तन गर्न सक्थे, जसको पृष्ठभूमिका कारण उनी राजनीतिमा संलग्न भइन्। अर्को मैले अहिले भनेको तेस्रो कारण सामाजिक न्याय समानता स्थापनाका लागि उनी चाहिँ राजनीतितर्फ आकृष्ट भइन्। त एकाएक मान्छे यस्तो परिस्थितिमा पुग्दैन। मैले अघि नै भने, यहाँ एकचोटि बोर्डमा हेर्नुहोस् त भाइ बहिनीहरू। अब यहाँ चाहिँ राजनीतिक पृष्ठभूमि र संलग्नताको कुराहरू राखिएको छ। क्लाराले विश्वविद्यालय, मैले अघि छोटकरीमा केही कुराहरू त अघि भने बोर्डमा। क्लाराले विश्वविद्यालयमा पढ्ने उचित वातावरण नपाएपछि उनी राजनीतितर्फ आकृष्ट भइन्। जर्मनीमा क्लारा लगायतका समाजवादीहरूको सक्रियता बढ्यो। तत्कालीन बिस्मार्क सरकारले सन् 1978 मा समाजवादीमाथि प्रतिबन्ध लगायो। जब सामाजिक गतिविधिहरू बढ्न थालेका थिए, समाजवादीमाथि प्रतिबन्ध लगायो। क्लाराका प्रेमी ओसिप जेटकिन लगायतलाई देश निकाला गरियो। अर्थात् जब क्लारा चाहिँ विश्वविद्यालयमा पढ्न उनलाई सहज भएन, उनले त्यो अवसर पाइनन्। त्यो नपाएपछि उनले एउटा शिक्षण संस्थामा भर्ना त भइन्, त्यहाँ बसेर उनले शिक्षण प्रशिक्षणका लागि आवश्यक ज्ञान त हासिल गरिन्, उनी शिक्षकका लागि योग्य भइन्। तर उनलाई त्यो एउटा शिक्षक भएर बसिरहन मन लागेन। त्यसैले उनले महिलाका क्षेत्रमा विभिन्न कामहरू गर्दै गइन्। त्यस क्रममा महिलासँग सम्बन्धित सङ्घ संस्थाहरूमा काम गर्दै जाँदा एकजना वैज्ञानिक साम्यवादी विचारधाराका मान्छे जुन ओसिप जेटकिन थिए, तिनीसँग उनको भेटघाट भयो, चिनजान भयो र बिस्तारै माया प्रेम पनि बढ्दै गयो। जब बिस्मार्क सरकारले 1978 मा समाजवादीमाथि प्रतिबन्ध लगायो, त्यो प्रतिबन्ध लगाउँदा उनका प्रेमी ओसिप जेटकिन पनि देश निकालामा परे र क्लारा पनि निर्वासनमा परिन्, जसको फलस्वरूप जर्मनी त्याग्न बाध्य हुनु पर्यो। अब यसैको फलस्वरूप उनी निर्वासित भइन्। त्यसैले सुरुमा उनी अस्ट्रियाका विभिन्न भागमा पुगिन्, जहाँ उनले कार्पेट मजदुर, फ्याक्ट्री मजदुरका रूपमा उनले चाहिँ काम गर्नु पर्यो। उनले फ्याक्ट्री मजदुरका रूपमा काम गरे। त्यहाँ बसेर पनि उनलाई त्यति चित्तबुद्ध भएन। त्यसैले उनी पेरिस पुगिन्, जहाँ उनका प्रेमी ओसिप जेटकिन पनि रहेका थिए, पेरिसमा रहेका थिए। त्यहाँ दुवैको फेरि भेटघाट भयो र त्यहाँ उनीहरूको विवाह पनि भयो। यो विवाहको अवसर पनि यसरी जुटेको देखिन्छ जेटकिनको। त्यसैले उनीहरू दुवैजना पेरिसमा औपचारिक विवाह गर्न चाहन्थे। युरोपमा धेरै पहिलादेखि नै औपचारिक र अनौपचारिक दुवै किसिमका वैवाहिक पद्धतिहरू प्रचलनमा थिए। यद्यपि त्यहाँको कानुन अनुसार औपचारिक रूपमा विवाह गर्दाखेरि क्लारा जेटकिनले आफ्नो जर्मनीको नागरिकता परित्याग गर्नुपर्ने अवस्था आयो। त्यसैले त्यहाँ उनीहरू अनौपचारिक रूपमा विवाह गर्न बाध्य भए र अनौपचारिक रूपमा भए पनि उनीहरूको विवाह भयो र वैवाहिक जीवनका सन्दर्भमा दुईवटा छोरा म्याक्सिम र कोन्स्टाइन पनि जन्मिए। उनीहरू हुर्कने बढ्ने क्रममा धेरै किसिमका कठिनाइहरू, आर्थिक अभावका समस्याहरू त भोग्नु पर्यो। त्यसको साथसाथै जेटकिन परिवारलाई, क्लाराको परिवारलाई, दुवैजनालाई क्षयरोगले ग्रस्त बनायो, जसले गर्दाखेरि बाँच्नको लागि पनि कठिन परिस्थितिलाई झेल्नु पर्यो। यसरी निर्वासित जीवन र विवाह यसरी जुट्न गएको देखिन्छ। त्यस्तै यो राजनीतिक प्रतिबन्धमाथि जुन राजनीतिमाथि जुन जर्मनीले प्रतिबन्ध लगाएको थियो त्यो फुक्का भयो सन् 1890मा। सन् 1878मा जुन प्रतिबन्ध लगाइएको थियो त्यो 1878मा लगाइएको प्रतिबन्ध 1890मा गएर फुक्का भयो। क्लारा पनि पुनः जर्मनीमै फर्किन् र सोसल डेमोक्रेटिक पार्टीमा आबद्ध भएर राजनीतिक गतिविधिमा सक्रिय हुन थाले। 1906मा उनी पार्टी शिक्षा केन्द्रीय समितिको सदस्य पनि बनिन्। यसै समयमा उनले पाक्षिक पत्रिका डाइग्लेथिक प्रकाशन गरिन्। भाइ बहिनीहरू फेरि सुन्नुहोस् त, डाइग्लेथिट त्यो पत्रिकाको नाम थियो, तपाईँहरू यसलाई याद गर्नुहोस्। त्यो पत्रिका उनले प्रकाशन गरिन्, जुन पत्रिकामा महिलाका आवाजहरू उठाइएका थिए, महिला समानताका कुराहरू थिए, महिलाहरूका शोषण विरुद्धका कुराहरू थिए, महिला सशक्तिकरणका कुराहरू थिए। त्यसले महिलाहरूलाई सशक्त बनाउँदै लगेको थियो। क्लारा जेटकिनको एउटा दुर्भाग्य के भयो भने उनका प्रेमी, उनका पति ओसिपको निधन भयो र उनले दोस्रो विवाह पनि गरिन् जेन्डलसँग। त्यो 1926सम्म टिक्यो। त्यसपछि उनको जीवनले अर्को मोड लिएको पाइन्छ। यद्यपि उनी जेटकिनलाई, ओसिप जेटकिनलाई हृदयत माया गर्थिन्, सम्मान गर्थिन्। त्यसैले जसको फलस्वरूप उनको आफ्नो नामको पछाडि क्लाराको पछाडि जेटकिन जोडिन पुगिएको छ। त्यो जेटकिन उनीले आफ्ना पतिको सम्झनामा राखिएको नाम थियो। यसरी उनी क्लारा जेटकिन हुन पुगेको तथ्य भाइ बहिनीहरूलाई थाहै छ। अब यतिमा मात्रै उनको जीवनी सीमित रहेको देखिँदैन। उनले जीवनमा महत्त्वपूर्ण कार्यहरू गरेकी छन्। उनी अन्तर्राष्ट्रिय नारी दिवसकी प्रणेता पनि हुन्। कुरा के थियो भने भाइ बहिनी हो, सन् 1908मा तत्कालीन सरकारले महिलामाथिको राजनैतिक प्रतिबन्ध फुक्का गर्यो, जुन हामीले माथि भन्यौँ। त्यो पत्रिकाको प्रभाव पनि थियो, आन्दोलनको प्रभाव पनि थियो। 1907मा भएको अन्तर्राष्ट्रिय सम्मेलनले जेटकिनलाई साम्यवादी अन्तर्राष्ट्रिय समिति, त्यो दलको नाम थियो, साम्यवादी अन्तर्राष्ट्रिय समितिको सचिव पदमा नियुक्त गर्यो र उनले एक दशकसम्म आफ्नो भूमिका निर्वाह गरिन्। त्यसपछि सन् 1910मा डेनमार्कको कोपनहेगनमा, सन् 1910मा डेनमार्कको कोपनहेगन भन्ने ठाउँमा 17 देशका 100 महिला प्रतिनिधिहरूको सहभागितामा एउटा सम्मेलन भयो। त्यो सम्मेलनमा जेटकिनले अन्तर्राष्ट्रिय नारी दिवस मनाउने प्रस्ताव गरिन्, जसलाई सर्वसम्मत रूपमा समर्थन गरियो र पारित गरियो। परिणामस्वरूप सन् 1911देखि हरेक मार्च 8 का दिन अन्तर्राष्ट्रिय नारी दिवस मनाउन थालिएको छ। यो अन्तर्राष्ट्रिय नारी दिवसको मनाउने जुन किसिमको थालनीको श्रेय छ, त्यो श्रेय क्लारा जेटकिनले प्राप्त गरेकी छन्। अर्थात् उनकै अगुवाईमा, उनकै पहलमा यो नारी दिवस मनाउन थालिएको हो। यो भाइ बहिनीहरूलाई, कतिपय भाइ बहिनीहरूलाई थाहै पनि होला। अब हामी अर्को विषयवस्तुतिर लागौँ। विश्वयुद्ध विरुद्ध आवाज उठाउने उनी नेत्री पनि हुन्। क्लाराको जर्मनीमा राजनीतिक गतिविधि बढेकै बेला पहिलो विश्वयुद्ध सुरु भयो। उनी सोसल डेमोक्रेटिक पार्टीमा संलग्न थिइन्। उनको पार्टीले, सरकारले, जर्मन सरकारले जुन विश्वयुद्धको पक्षमा सहमति जनायो, त्यो सहमतिको त्यो उनको संलग्न सोसल डेमोक्रेटिक पार्टीले पनि त्यसलाई सहमति जनायो। त्यसैले उनलाई त्यो कुरा चित्त बुझेन। उनी युद्धको विपक्षमा थिइन्, विश्वयुद्ध हुनुहुँदैन भन्ने पक्षमा थिइन्। त्यसैले त्यसको विपक्षमा उनी उभिइन् र त्यसको विपक्षमा उनले जनमत तयार गर्नका लागि लागिन्। Rosa Luxemburg, Karl Liebknecht, Louise Kohler जस्ता व्यक्तिको साथ र सहयोग पनि उनले पाइन्। त्यही उनकै पहलमा सन् 1915मा विश्वयुद्ध विरुद्ध एउटा अन्तर्राष्ट्रिय महिला शान्ति सम्मेलन पनि सम्पन्न भयो। त्यो सम्मेलनमा विश्वयुद्धको बारेमा जेटकिनले खुलेर विरोध गरे। यस अर्थले कि यो विश्वयुद्ध महिलाका पक्षमा छैन, गरिबका पक्षमा छैन, मजदुरका पक्षमा छैन, यो केवल धनी राष्ट्रहरूको हतियार बेच्ने एउटा अभियान मात्रै हो भन्ने कुरा उनले प्रचार प्रसार गरिन्। उनलाई त्यो कुराले छोयो। त्यसैले उनी आफू युद्ध विरोधीका रूपमा उनले आफूलाई प्रतिस्थापित गरिन् र सोसल डेमोक्रेटिक पार्टी उनले परित्याग गरिन्। उनलाई जब त्यो कुराको असहमति भयो, उनले त्यो पार्टी परित्याग गरिन् र उनले साम्यवादी पार्टीको स्थापना गरिन्। सन् 1915मा विश्वयुद्ध विरुद्ध अन्तर्राष्ट्रिय महिला शान्ति सम्मेलनमा उनले खुलेर यो कुराको विरोध गरिन् र 1918मा एउटा जर्मन साम्यवादी पार्टीको स्थापना गरिन्। जर्मन साम्यवादी पार्टीको संस्थापकको रूपमा उनी रहेकी छन् र त्यसै पार्टीका तर्फबाट 1921देखि 1933सम्म उनले साम्यवादी अन्तर्राष्ट्रिय समितिको कार्य समितिमा रहेर पनि काम गरिन्। यसै पार्टीका तर्फबाट सन् 1920देखि 1932सम्म जर्मन संसद रिचस्टेकको सदस्य भएर पनि काम गरिन्। उनी त्यो संसदको ज्येष्ठ सदस्य थिइन्। त्यही ज्येष्ठ सदस्यका हैसियतले सन् 1932मा जर्मन संसदको अधिवेशनको उद्घाटन गर्ने अवसर पनि पाइन्। यसरी यो गतिविधि बढिरहेकै सम्बन्धमा त्यसपछि जर्मनीमा 1933देखि हिटलरको शासन, एडल्फ हिटलरको शासन सुरु भयो। एडल्फ हिटलरले साम्यवादी दलहरूलाई प्रतिबन्ध लगाउने सन्दर्भमा क्लाराको पार्टी पनि प्रतिबन्धित अवस्थामा पुग्यो, प्रतिबन्ध लगाइदियो त्यस बेलाको सरकारले, तत्कालीन सरकारले। उनी त्यसपछि पुनः फेरि निर्वासनलाई रोज्नुपर्ने अवस्था आयो। उनी सोभियत सङ्घमा निर्वासित भइन्। यसै बेला मस्को नजिकै रहेको अर्खन टलस्कोया भन्ने ठाउँमा सन् 1933 20का दिन 76 वर्षको उमेरमा उनको निधन भयो। कालले जतिसुकै राम्रो मान्छे भए पनि, जे भए पनि कालले कसैलाई छोड्दैन, यो सत्य तथ्य कुरा हो। त्यसैले क्लारा जेटकिनलाई पनि यस संसारबाट कालले टपक्क टिपेर लग्यो। यद्यपि क्लारा जेटकिनले गरेका कार्यहरू हाम्रो समाजमा अहिले पनि विद्यमान छन्। ल क्लारा जेटकिनले गरेका कार्यहरू आज उनले गरेका कार्यहरूका कारणले आज महिला शिक्षाका कुराहरू, महिला समानताका कुराहरू, महिला हक हितका कुराहरूले आज विश्वव्यापी रूपमा ठाउँ पाएका छन्। यसको अविस्मरणीय योगदान गर्ने व्यक्तिको रूपमा क्लारा जेटकिनलाई लिइन्छ र उनी सधैँ उनको पार्थिव शरीर यस संसारमा नभए पनि उनले गरेका कार्यहरूले आजको विश्वलाई, आजका विश्व मानवलाई, विश्व महिलालाई एउटा सशक्त बनाउने काममा सहयोग पुगिरहेकै छ। त्यसैले यिनै श्रद्धाका सुमनहरू व्यक्त गर्दै, क्लारा जेटकिनप्रति व्यक्त गर्दै आज हाम्रो कक्षाको समय पनि करिब करिब अन्त्य हुन लागेको छ। त्यसैले भाइ बहिनीहरू, आजको यो कक्षामा बसेर जेटकिनका बारेमा चासो लिएर धेरै कुराहरू सिक्ने विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्दै, धन्यवाद ज्ञापन गर्दै म आजको यो कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।